हेलो हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अहिले बिहान 8 बजिसकेको छ। म भर्खर उठेर मुख धोएर बाख्रा चराउन पाखामा आएको छु। पाखा भन्दा नि घर माथिल्लोपट्टि घरमा बसिरहेको छु। बाख्रालाई माथितिर यता माथितिर लगाइसकेको जङ्गलतिर होइन, जङ्गल नभनौँ पहिलाको खेत, पहिलाको खेत भन्दा चाहिँ पहिलाको बारी, तर अहिलेको जङ्गल, खेती नाइ त जङ्गल हुन्छ नि त नि। सो त्यही हो। अनि यो धान पाकेको छैन, पाक्न लागिसकेको छ। हामीले तलतिर खेतको धानहरू सबै भित्राइसक्यौँ होइन, अनि त्यहाँ तोरी पनि छरिदिइसक्यौँ। तर यहाँको चाहिँ अलिकति पछि रोपेको भएर अनि पानीहरू कमसम भयो, के के भयो सबै कुरा मिलेर धान पनि खासै धेरै राम्रो छैन यो गरेर माथिल्लो गरेको। तर अब आधी बेला पाकिसकेको छ अनि आधी पाक्न बाँकी छ, पाकेपछि यसलाई काट्नुपर्छ। सो त्यही नै हो। अनि आज हाम्रो कार्तिक 10 गते छठ पूजा, छठ मनाउने सम्पूर्ण समुदायलाई विशेष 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 शुभकामना मैले यही भिडियो मार्फत दिन चाहेँ। भिडियो हजुरहरूले हेर्नुभएको छ भने झन् विशेष शुभकामना, नहेर्नु भएको छ भने पनि शुभकामना सबैजनालाई। त्यही हो। अनि अब म बाख्रा चराएर बाख्रा बाँधेर फेरि एकचोटि स्कुल जान्छु त भन्दिनँ, तर जान पनि सक्छु अल्छी लाग्यो भने, किनकि त्यहाँ मेरो कामहरू चढ्नै छ। त्यो कामहरू सक्नु पर्ने छ, सामाजिक अडिटको कुराहरू छन्, त्यसपछि त्यही देउसी भोलि कुराहरू छन्, काम सकिएको छैन। भोलिदेखि त अब रेगुलर स्कुल जानु परेको, तैपनि अब हेरौँ के हुन्छ, मुडमा के आउँछ, एकछिनपछि दिमागमा के चल्छ त्यो अनुसार गर्छु। अनि त्यसपछि आज बेलुकाको प्लान चाहिँ छठ पूजा हेर्न जाने कि हेटौँडा राप्ती पुलनिर भन्ने कुरा पनि छ। के हुन्छ त्यही हो। अब कसरी चल्छ आज दिन त्यो देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब अवश्य गरिदिनु होला। सब्सक्राइब नभएर दिमाग खराब, भ्युज नभएर दिमाग खराब भइरहेको बेला है। सो हजुर एउटा सपोर्ट चाहिँ गरिदिनु होला है त। Let's see.
Hello hi नमस्ते, म तपाईँहरूकै आशिष गौतम। आज डे 94 को भ्लगमा हजुरहरूलाई सबैलाई स्वागत छ।
आज म नयाँ बाइक मेरो होइन, बाइक एक्सन हान्दै मैले होइन, डिस्कभर होइन, यो डिस्कभरमा मस्त है, तर अलिकति अग्लो रहेछ है।
नयाँ बाइक डिस्कभरी। हजुर,
अनि स्पिड पनि त मेरो जस्तो एडभेन्चर जस्तो नहुँदो रहेछ क्या।
बाइक जे जस्तो भयो भने हेलमेट चाहिँ राम्रै छ है। जे होस्
बाइक पनि राम्रो छ,
ठिक छ। 100 कतिसम्म स्पिड पुग्छ अरे हाम्रो बाइक?
105 त नर्मल हो, एभरेजमा हो यो 105 त।
एभरेजमा 105सम्म पुग्ने छ अरे। र आज चाहिँ हामी छठ हेर्न जान लागेको राप्ती खोलाको पुलमा।
जान के हेर्न छठ माईको पूजा स्पेसल हामी हेटौँडा राप्ती पुलको नजिकमा हिजोदेखिबाट त्यहाँ चाहिँ जाने प्लान चलेको थिएन, आज भर्खर प्लान चले हो, तर त्यहाँ काम चाहिँ हिजै भइरहेको अरे है।
छठ हजुर चल्यो हो। हजुर, काम त अस्तिदेखि सुरु भयो त्यहाँ। अब के गर्नु, हिजो बन्यो। अब यसो यो एक्कासी प्लान बन्यो हिँडौँ भनेर, अनि अरू सबै जुत्तामा हिँडेछन्, म चाहिँ यी चप्पलमा हिँडेको है। मलाई बा घरै लिन आयो नि केटाहरू, कपडा फेर्ने समय पनि भएन अरे, जुत्ता लाउने समय पनि दिएन नि केटाहरूले। अब के गर्नु होइन, अब यस्तै हो, यस्तै हो, नबोल्नु न यार।
म चाहिँ लिनु
ल बाँकी रहेको छठमा देखाउँछु हामी।
सो अहिले म आइसकेको छु हेटौँडामा। मेरो पछाडिको माहौल देख्न सक्नुहुन्छ छठको, यति धेरै मान्छे होइन, त्यो अस्ति जेन्जी आन्दोलनमा के मान्छे थियो र के, त्योभन्दा बढीको नि धेरै नै बढी छन्। मेरो त फर्स्ट टाइम छठ पूजा हो। मेरो पछाडि मान्छेहरू माहौल देख्न सक्नुहुन्छ। ए हाम्रो केटाहरू है दुईजना यहाँ है।
हामी चाहिँ आज छठीमा
छठी माई कि बढीमाई? छठी माई, छठी माई केटाहरू छठी माई हेर्न आएको रे। म चाहिँ छठी माईमा आएका राम्री राम्री चेलीबेटीहरूलाई हेर्न आएको है। त्यही हो। तर मान्छे लास्टै नै धेरै छ जस्तो फिल भइरहेको मलाई, फिल देखिरहेको छु मैले है। बुद्ध चोकबाट म आएको आएको आएको, तर मान्छे यति छ, बाइक पार्किङ ठाउँ नभएर माथि नै पार्किङ गरेर आएको है। बढीमा हेर्ने कि बढीमा हेर्ने, बुढीमाई
के भन्ने आशिष?
के होइन, यहाँको राम्रो राम्रो चेलीबेटी हेर्न आएको भनेको के। म त होइन दिदीबहिनीहरू, चेलीबेटी लङ्गुर पूजा खेल्नुहुन्छ? लङ्गुर पूजा होला कि लङ्गुर पूजा खेल्नुहुन्छ? ल गएर खेल्नुपर्छ है। कसले को
आदरणीय दर्शकहरू
सेल्फी हानु छठी माईको सेल्फी ल।
छठी माईको यताबाट, अब यताबाट
यता लाइट त हान्नु पऱ्यो नि त नि, लाइट एकछिन ल।
भरे यो चाहिँ पोस्ट हान्छ, स्मारकको पछि हाल्छ।
त्यो नि हुन्छ।
मैले त एउटा पनि पोस्ट नल्याएको।
मैले पोस्ट गरेँ।
विभो भेन्साको मोबाइलबाट मैले पोस्ट हान्ने हेरेको स्टोरी होइन, कस्तो खतम गरेर ल्याउने लास्टमा
आइफोन जस्तो हुन्न कि एन्ड्रोइड हुन्छ जहिले पनि।
त्यही हो नि।
जय हो।
सामसुङको हुन्छ त्यो, सामसुङको त्यो अल्ट्रा सल्ट्राहरू छ नि, S20हरू।
ए यस 24 24 25। जय छठीमाई होइन त। ल सुदीप, सुदीप उहाँ गएर खेल्ने हो क्या उहाँनिर, त्यहाँ जाउँ खेलौँ होइन।
जाउँ न जाउँ, डिजे चेन्ज
ओइ काले भाइहरू खै त दिप्सन आस्तिर खोइ
रमाइलो देखाउन बाँकी छ अरे गाइस।
रमा
रमाइलो यहाँ नाच्छ, कम मजा नाच्नु पर्छ
हो।
नाच्ने हो आज त, छम्मक छल्लोमा, छम्मक छल्लोमा नाच्ने हो।
त्यस्तोमा त्यस्तोमा ए भजन बनाउँदै नाच्छन् उनीहरू।
टिकटकमा त मेरो 15-20 भिडियो भाइरल भइसक्यो नि टिकटकमा त,
आशिषको लाइक त 2-3 हजार बढी, कोहीमा त बढी
उमा नि भाइरल हुन्छ के
युट्युबमा नि, युट्युबमा हुनु पऱ्यो क्या।
बिस्तारै हुन्छ।
टिकटकमा यहाँ छ मैले खेलेको 2-3 महिना भयो होइन, मेरो फलोइङ 14 1300 1350 जानु पुगिसक्यो होइन। मैले फलोवर्स त खास ए फलोवर्स भन्नु आयो, फलोइङ मैले त्यही 100 जति गरेँ, फलोवर्स 1300-1400 पुगिसक्यो। टिकटक त ब्याक टु ब्याक भाइरल हो।
छठी माई जय भन न।
छठी माई की जय, छठी माई की जय, तर छठी माई की
नवदुर्गा भवानीले रक्षा गरून्, लक्ष्मी दाइना हुन्, आँटे कुरा पुगोस्
दाइना हुन्, आँटा कुरा पुरा होस्, अप्सराहरू साथमा हुन्, यति भए जिन्दगी कट्यो होइन त नि।
हुन्, बास भयो, यति भएपछि भयो।
लक्ष्मी पाठकज्यू रु 120को सहयोग राशि प्राप्त भएको छ।
लक्ष्मीले साथ दिउन्, नवदुर्गा रक्षा गरून्, अप्सराहरू साथमा हुन्, यो बाहेक के चाहिन्छ हामीलाई?
अप्सरा साथमा आउनु मेन
उर्मिला कोलीज्यूबाट रु 200, रमेश सापकोटाज्यूबाट रु 120 र नवराज सुवेदीहरूको आवासबाट रु 110को सहयोग भेटी प्राप्त भएको छ।
अप्सरा साथमा पुग्यो। माहौल देख्न सक्नुहुन्छ हाम्रो
छठीमाईले उहाँको सपरिवारको कल्याण गर्नु।
आज छठ पूजाको है। हिजो
मलाई राम्रो आएन कि फोटो। आशिष कस्तो आयो फोटो?
ठिक छ त?
ठिक छ? तिम्रो पो लाइट बढाएर धपक धपकै बल्यो।
ठिक छ। तर यार यही ठाउँ हिजो अस्ति पुरै खोला आज
यो नानीबाट रु
जे पनि
अचम्म लाग्यो मलाई यार।
100को भेटी प्राप्त भएको छ। छठीमाईले उहाँको दीर्घायु सुस्वास्थ्य उहाँलाई चाहिँ सुसमृद्धि प्रदान गरून्।
हिजो अस्ति यो ठाउँ चाहिँ पुरै खोला बगर्थ्यो होइन। यहाँ अब उ त्यो पुलबाट हेर्दा पनि राम्रो देख्दैन, तर आज चाहिँ खतरनाक छ। खोला चाहिँ कहाँ छ यार? उताबाट हो खोला? ए अँ दुईवटा मोबाइल हो, दुईवटा आइफोन?
दुईटा मेरो त यी होइन, कस्तो दुईटा आइफोन बोक्छ
होइन, ए एन्ड्रोइड रहेछ, होइन बोक्यो कि भनेर। तर यार मैले अर्को ल्याउनु पर्ने रहेछ, अर्को हुन्थ्यो यार एन्ड्रोइड।
होइन, मेरो छुट्टै छुट्टै कहानी छ होइन।
ए छुट्टै कहानी चाहिँ के कहानी छ?
यसमा अर्जुनलाई फोन गर्नु पऱ्यो, अर्जुन यतै आएको छ
ए अधिकारी ए
अधिकारी। ओइ
ओ भ्लगै गर्ने यार।
भ्लगर भइसक्यो नि। म तिमीलाई फोन नम्बर डायल गर्दै थिएँ ल हेर, कस्तो राम्रो आएको।
आइसक्यो, फोन पनि आइपुग्छ।
के छ अनि कति फर्किने कोही बेला?